शान्तिनगरबाट करिब आधा घण्टाको यात्रापछि आउँछ साँझघाट र साँझघाटबाट करिब आधा घण्टाको दूरीमा आउँछ चौखुट्टे डाँडा र त्यो चौखुट्टे डाँडाबाट सुरु हुन्छ अछाम जिल्ला। अनि त्यहाँबाट करिब 1 घण्टाको दूरीमा रहेको छ अछामको साँफेबगर। साँफेबगर अछामको सदरमुकाम त होइन, तर सदरमुकाम भन्दा कम लाग्दैन। अछामको एउटा मात्र विमानस्थल यही साँफेबगरमा छ। बजार र मान्छेको घनत्व पनि बाक्लै देखिन्छ। बुढीगंगा नदीको वारी र पारी गरेर दुई भागमा रहेको छ साँफेबगर र यही साँफेबगरबाट बाजुराको मार्तडी जाने बाटो पनि छुट्टिन्छ। 12 बण्ड 18 खण्ड अर्थात् 12 ताल 18 मैदानको उपनामले चिनिने सुन्दर सुदूरपश्चिमको थुप्रै सुन्दर स्थानहरू मध्येको एक सुन्दर स्थान हो यो। भूगोलले देशको राजधानीबाट कोसौँ दूर अनि समुद्री सतहबाट 2400 मिटर माथि रहेको यो स्थानको सुन्दरताको वर्णन गर्न सायदै मसँग कुनै शब्द छ भने गफ जस्तो लाग्छ। मलाई पनि त्यस्तै लागेको थियो। अनुभूति गर्न त प्रत्यक्ष आफै पुग्नु पर्दो रहेछ। हुन त हाम्रो देशको हरेक भूगोल आफ्नै किसिमको प्राकृतिक गहनाले सजिएर उत्तिकै सुन्दर छन्। त्यस्तै प्रकृतिले दिएको अनेकन सुन्दर उपहार मध्येको एक हो सुन्दर रामारोशन। रामारोशनका 12 ताल मध्ये जिङ्गले ताल सबैभन्दा ठूलो ताल र 18 मैदान मध्ये किनेमिने मैदान सबैभन्दा ठूलो मैदान हो। यहाँ आएर प्राकृतिक सौन्दर्यताको अनुभव थुप्रै गर्न सकिन्छ भने पछिल्लो समयमा पर्यटकहरूलाई थप आनन्द र रमाइलोको लागि जिङ्गले तालमा डुङ्गाको पनि व्यवस्था गरिएको छ। त्यहाँको व्यवस्थापन समितिले तोके अनुसारको केही शुल्क तिरेपछि डुङ्गाको मजा पनि लिन सकिन्छ। स्थानीय व्यक्तिहरूका अनुसार रामारोशन पुरै घुम्ने हो भने कम्तीमा 3 दिन लाग्दो रहेछ। रामारोशन नाम हुनु पनि आफ्नै छुट्टै कहानीहरू सुनिन्छन्। रामा र रोशन करिब आधा घण्टाको दूरीमा रहेको दुई भिन्न मैदानको नाम भएको र यही दुई मैदानको नाम जोडेर रामारोशन नाम हुन गएको भन्ने एक थरीको भनाइ छ भने उहिलेको समयमा रामा नाम गरेको एक राजा थिए। ती राजा प्राय रोशन मैदानमा आएर आफ्नो समय बिताउने गर्दथे र त्यही राजा र मैदानको नाम जोडिएर रामारोशन नाम भएको भन्ने अर्को थरीको भनाइ छ।